म पनि केमा कम छु नि, पाखोरीमा दम छ नि, सुनचाँदीले। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी।
सुन्न चाहेको के थियो त्यो कथा?
हजुर,
झगडामा माया हो अनुपे, झगडामा माया हो।
नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती।
यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको थिएँ।
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुन सक्ला।
रेशम फिलिली मात्र गर्नुहुन्छ त्यसो भए तपाईँ? अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो। सबैजनालाई हेरेर इन्जोय गरेँ होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई, ट्रेलर पनि मन पऱ्यो, ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई चाहिँ है।
त्यसो भए गीत गाइदिनुहोस् न।
गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलिक मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा। अब यो गीत गाउनु त के गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखोरीमा दम छ नि, सुनचाँदीले। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। सबैजना झुकिएर एउटा गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ। अनि अघि टेलरको कुरा गर्दै थिएँ, टेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गऱ्यो रेशम फिलिली जानु, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले।
यही सँगसँगै एउटा उत्तर दिनु न, जस्तो तपाईँ र रौनकजीको चाहिँ यो गीत रिमेक गर्ने सन्दर्भमा चाहिँ कहीँ झगडै परेको थियो अरे कि तिमीले मलाई सङ्गीत सिकाउने भयो भनेर भन्नुभयो अरे तपाईँले।
हजुर हजुर हजुर,
अनि उहाँले चाहिँ जवाफमा चाहिँ के भन्नुभयो भने दाइ यत्रो फिल्म बनाइसकेँ, म पनि त मेकर हो नि त, मेरो रिक्वेस्ट मानिदिनु न, अलिकति नयाँ लिरिक्स सहित जाउँ न भन्ने किसिमको परेको थियो अरे क्या तपाईँलाई।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
तपाईँले नयाँ लिरिक्स सहित यो गीत बनाउनै चाहनु भएको थिएन अरे कि, खास कुरा खोलिदिनु न।
अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी।
कथा सुन्न चाहेको के थियो त्यो कथा?
हजुर।
झगडामा माया हो अनुपे, झगडामा माया हो।
त्यो भुइँचालोसँग त्यसको केही सम्बन्ध छैन। यो चाहिँ अब नेपालको अब एउटा आइकनिक केही देखाउनु भन्ने थियो, त्यसमा अब नजिक धरहरा थियो, त्यसैको फोटो खिच्यो, त्यो भएको। त्यस्तो भूकम्पसँग जोड्नु पनि केही पनि छैन धरहराको। Thank you.
ए अघि हाम्रो अनुपजीको त्यो प्रश्नको तपाईँलाई चाहिँ जुन चाहिँ यो डेट सार्नेवाला थियो होइन, तपाईँले त्यो बुझ्न खोज्नु भएको चाहिँ के थियो ठ्याक्कै भन्नुहोस् त। ए दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन, मलाई अब त्यो रिलिज तोकिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, फेरि भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। त्यो भएर हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन 3टा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, लासरनम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म चाहिँ। ए विनीजीलाई।
हजुर। हजुर। अब।
रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन, तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा। हजुर, आत्मा मान्छु हजुर।
ओके, सो कामेश्वरजीलाई मेरो प्रश्न है,
कता हुनुहुन्छ? हजुर हजुर, हेलो।
जसरी डायलगमा don't touch my milk छ होइन, केही टाइम अगाडि don't touch my फिसको व्यापारमा पनि लाग्नु भएको थियो तपाईँ होइन, त्यो व्यवसाय के भइरहेछ त्यो पनि बुझौँ न एकचोटि।
यस म्याम। म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युस टेन्समा बाँच्ने मान्छे हो म। धेरै टेन्स मलाई चाहिँदैन। अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्।
सो कामेश्वर चौरासियालाई चाहिँ हुन्छ नि सुहाउँदो क्यारेक्टर चाहिँ रेशम फिलिली टिमले मात्र दिइरह हो, तपाईँलाई के लाग्छ?
मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ,
हेरेको छ, तर जुन यो क्यारेक्टर छ नि त्यो चाहिँ दर्शकले अझ बढी रुचाउनु भएको छ नि त होइन।
किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती यस्तो कुरा हो।
सो अब चाहिँ मेकर्सलाई मेरो क्वेसन, अब विनयजीले चाहिँ विशेष गरी चाहिँ अब यो अमेरिकाको कुराहरू चलिरहेछ, अमेरिकाको कुरा गरिरहेछ, डोनाल्ड ट्रम्पले चाहिँ अहिले चाहिँ भिजाहरू कतिवटा रिजेक्ट गरेर कतिजनालाई फर्काइ पनि रहेको छ होइन, त्यो हिसाबले चाहिँ कतिको रिलेट गर्न सक्छ त्यो स्टोरी वाइज पनि रियल लाइफसँग कतिको रिलेट गर्न सकिन्छ त्यो चिज चाहिँ?
Thank you ma'am.
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो, यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा अब सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको हो होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
So विनयजीलाई है, विशेष गरी चाहिँ फिल्ममा अब कलाकारहरू काम गर्न थालिसके पछाडि चाहिँ जुन प्रोजेक्ट भए पनि गरौँ भन्ने हुन्छ या फिर मेकरको नजरमा परि पनि रहनु भएको हुन्छ होइन, तपाईँ चाहिँ किन ग्याप लिनुहुन्छ?
हजुर, यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको थिएँ,
भनेपछि अबको अर्को मुभी तपाईँको रेशम फिलिली 3 हुन्छ?
हुनसक्ला।
रेशम फिलिली मात्र गर्नुहुन्छ त्यसो भए तपाईँ? अरू मेकरहरूले तपाईँलाई नलिने त्यसो भए?
अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्नु सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा होइन। सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया जुनियर हरिया जुनियर रेशम आउला होइन।
म आफ्नो छोराले पठाउला।
सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.
So पुष्पाजी, अहिले हेर्दा ठ्याक्क पिताम्बरवाला लुक्स झल्झल्दै दिमागमा आइरहेको छ, धेरैजनालाई होला सायद होइन, व्हाइट कलरको।
हजुर। ए हो, ए वाइट भएर होला। हजुर,
सो तपाईँलाई धेरै धेरै बधाई छ होइन।
thank you.
अहिलेको टाइममा चाहिँ तपाईँकै फिल्मसँग जुधिरहेको अर्को फिल्म भनौँ न होइन, उहाँहरू पनि एकजना मेकर नै हुनुहुन्छ र उहाँको श्रीमती पनि नायिका नै हुनुहुन्छ होइन, त्यो अनुसारले मिलिरहेर फिल्म जुधाएको हो कि के हो बुझौँ न तपाईँको पर्सपेक्टिभ आएर।
ए हजुर, अब यो कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ होइन, त्यस्तो त्यो भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो।
सो विशेष गरी तपाईँले अब म अडिसन दिएरै आएको भनेर भन्दै आउनु भएको छ होइन, अब श्रीमान नै आफै मेकर भइसके पछाडि त दर्शकहरूलाई पत्याउनलाई गाह्रो हुन्छ जस्तो लागेन तपाईँको यो कुरा?
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या, होइन? त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुन्न। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ होइन। त्यस्तो दामी फिल्म थियो, हाम्रै प्रोडक्सनबाट म बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त, त्यस्तो हुँदैन।
सो रौनकजीलाई सोधौँ न फेरि एकचोटि है,
हजुर
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ? रेशम फिलिलीलाई मात्रै चित्त बुझे त
फेरि भन्नुहोस् त, के अरे रेशम फिलीलाई मात्र के भन्नुभयो?
रेशम फिलिलीको लागि मात्रै चित्त बुझे त दिमाग खराबमा त उहाँले गीत गर्नुभएको त।
होइन, अब गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो हेर्नुहोस् होइन। अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि म अरू फिल्म बनाउँछु, त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन होइन। अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन होइन। यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो होइन। नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला, त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर।
श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन त?
दिएको छु, दिएको छु, दिएको छु।
हजुर दिनुभयो। सो श्रीमती नै हिरोइन भइसके पछाडि आफ्नै फिल्ममा बजेट चाहिँ कतिको बढ्दो रहेछ कि घट्दो रहेछ?
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि, ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिजन एक्टर, म प्रड्युसर हुँ, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नैपर्छ हेर्नुहोस्,
सो मेरो एउटा प्रश्न चाहिँ, मुभी चाहिँ कम्प्लिट डिफ्रेन्ट छ भन्नुभयो नि त, अनि नेम चाहिँ पहिलाकै नेमलाई चाहिँ किन चुज गर्नुभएको रहेछ?
किनकि यो तपाईँको सिक्योल हो। र अर्को चिज भनेको चाहिँ हामीलाई पहिलाको स्टोरीबाट चाहिँ हामीलाई पात्रहरू उठाउनु पर्ने थियो, जुन चाहिँ रेशम पात्र आउनु पर्ने थियो, हरिया थियो, आमाको पात्र भयो होइन, दोर्जेलनको पात्र भयो, त्यो पात्रहरू त हामीले पहिलाकोबाट नै रिफरेन्स गरेर उठाउनु पर्ने भएको र सिक्योल पनि हो। तर सिक्योल भन्दैमा चाहिँ डिफ्रेन्ट भन्नाले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्न खोज्छु भनिरहेको छु भने it's a sequel, किनकि सेम पात्रहरू हुनुहुन्छ, तर वान नहेर्नु भएको अडियन्सहरूले पनि टू हेर्दाखेरि चाहिँ उहाँहरूले प्रशस्त बुझ्नुहुन्छ कि फिल्म चाहिँ। कति फिल्महरूमा त तपाईँको कन्टिन्युएसन हुन्छ, अनि वान नहेरिकन टू हेर्दाखेरि कहाँ भुलिए जस्तो हुन्छ भने चाहिँ योपालि तपाईँले टू हेर्दाखेरि वान हेर्नु पर्दैन, त्यो पात्रहरूले नै तपाईँले चाहिँ, तर हेर्दा राम्रो, तर नहेरी गर्दा नि फिल्म चाहिँ अर्कै जनरामा चाहिँ मजाले बगि नै रहेको हुन्छ।
तर हेर्दा राम्रो।
हस् ल।